मेरो नाम त जय श्रेष्ठ हो। मेरो आमा चाहिँ सानुमाया श्रेष्ठ। बिहान उठ्दाखेरि चाहिँ देब्रे साइडको हात र खुट्टा नचल्ने भएको थियो। अनि बोली पनि लडबडाइरहेको थियो। त्यसपछि हामीले चाहिँ हार्ट एट्याकको सिम्टम होला भनेर हामीले अरू हस्पिटल लग्यौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ हार्ट एट्याकको सिम्टम होइन, यो न्युरोको प्रब्लम होला भनेर हामीलाई चाहिँ यहाँ न्युरो हस्पिटल ल्यायो। न्युरो हस्पिटल ल्याएपछि यहाँ डक्टरहरूले हेरेपछि चाहिँ एमआरआई गर्नुपर्छ भन्नुभयो। त्यसपछि एमआरआई गरेपछि चाहिँ ब्रेन स्ट्रोक हो, दिमागमा रगत जमेछ भन्नुभयो। डक्टरले पनि इमर्जेन्सी केस हो, पछि प्यारालाइसिस हुनसक्छ, देब्रे साइडको चल्न पनि सक्दैन, जे पनि हुनसक्छ भन्नुभयो। त्यसपछि हामीले चाहिँ हुन्छ तत्कालै गरौँ न, क्याथल्याबको थ्रुबाट चाहिँ गरौँ भनेर कुरा गर्नुभयो। रौँ जस्तो एउटा तार छिराएर हामीले गर्छौँ भन्नुभयो डक्टरले। त्यो चाहिँ अब हामीले नसाबाट छिराएर दिमागबाट चाहिँ रगत जमेको रगत चाहिँ निकाल्छौँ भनेर कुरा गर्नुभयो। त्यो अनुसारले गर्नुभयो। इम्प्रुभमेन्ट चाहिँ हाम्रो लगभग तपाईँको 3 घन्टा 4 घन्टामा चाहिँ अनि हामीले भेट्यौँ। त्यसपछि चाहिँ हामी कुरा गर्दाखेरि लगभग हात खुट्टाहरू अलिक चल्न थालिसकेको थियो। त्यतिखेर चाहिँ बोली ठिक ठिकै थियो, नबुझिने थिएन, जे बुझिन्थ्यो कुरा गर्नुभएको त।
हिँड्नु सक्थेन, छोराले बोकेर ल्याएको।
अहिले ठिक छ, अहिले त हिँड्नु पनि हुन्छ, खानेकुरा पनि अब अहिले त मुखले खाइसक्नुभयो, सबै ठिकै छ, नर्मलै छ अरू त अहिले त। हिँडडुल पनि राम्रै छ अहिले।